विशेष नापी कार्यालय अर्घाखाँचीले 2072 सालदेखि पुनः नापी गरिरहेको छ र जिल्लाको अहिले सङ्घीय संरचना अनुसार अन्तर्गतको 61वटा वार्डमध्ये यो तपाईँहरू 25औँ वार्ड हो, जहाँ हामीले जग्गाधनी पूर्जा वितरण गरेका छौँ र यो आर्थिक वर्षभित्रमा हामीले 5वटा वार्डको पूर्जा वितरण गरिसकेका छौँ भने अब बाँकी 3वटा वार्डको छ। र अन्य जिल्लाहरूमा भन्दा यहाँ धेरै जनसहभागिता, जग्गाधनीहरूको उपस्थिति, आफ्नो साथ सिमाना देखाउने र जग्गा दर्ता गर्ने कार्य धेरै राम्रो पर्सेन्टेजमा छ कि हाम्रो ग्राफिकल सिस्टमबाट नापनक्सा भएका वार्डहरूमा लगभग 90%को हाराहारीमा जग्गा दर्ता भएको छ। भलै यहाँ 80% जग्गा दर्ता भएको छ र यहाँनिर केही समस्याहरू पनि देखिएका छन्, जस्तो गुठीका जग्गाहरू। अहिले नेपाल सरकारले पनि सरकारी सार्वजनिक र गुठीका जग्गाहरूलाई देशभरिको डाटा सङ्कलन गर्ने र सम्पूर्ण जग्गाहरूको संरक्षण गर्ने भनी लागिरहेको छ र हामी पनि एउटा सरकारी सार्वजनिक र गुठीका जग्गाहरूलाई संरक्षण गर्ने निकाय भएको हुनाले यसको संरक्षणको लागि सर्वप्रथम त यहाँका जग्गाधनीहरू, स्वयं सरकारवालाहरू नै जिम्मेवार हुनुपर्छ। त्यसपछि हामीले सरकारी निकायबाट जग्गा जुन गुठीका छ ती संरक्षण गर्ने र विभिन्न यहाँ आएका समस्याहरूलाई हामीले जस्तो जग्गा भोग गरिरहेको छ, उसँग जग्गाधनी प्रमाण पूर्जा जलेको छ र तिरो तिरेको रसिद पनि छैन द्वन्द्वभन्दा अगाडिको भने हामीले त्यसको लागि केही निकास हुन्छ कि भने नापी विभाग मार्फत भूमि व्यवस्था गरिबी निवारण सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पनि निकासको लागि पठाइसकेका छौँ। जुन अघि 120 जना जग्गाधनीहरूको कुरा थियो, त्यसलाई मलाई लाग्छ अहिले हामीले सकभर विशेष नापी कार्यालयबाट जुन अब आज पूर्जा वितरण भएको 120 दिन अर्थात् 4 महिनासम्म तपाईँहरूको पूर्जा, तपाईँहरूको डाटा हाम्रै विशेष नापी कार्यालयमा रहन्छ सकभर त्यो अवधिभित्र। र भएन भने पनि राज्यले अहिले बसोबास आयोग बनाएको छ। यो बसोबास आयोग मार्फत भए पनि त्यस्ता अव्यवस्थित रूपमा बसोबास गरेका प्रमाण